गमलाबाट यस्तो यस्तो मजाले फक्कै आएको हेर्नु न। बगैँचा बनाइदिएँ साथीहरू मैले। यो गोदावरी हेर्नु न साथीहरू, यस्तो दामी फुलेछ अहिले चाहिँ। त्यही भएर मैले चाहिँ रिपोर्टिङ गरिदिएको। इन्डोर प्लान्टहरू खासै रोप्न मन लाग्दैन। अस्ति पनि हालेछु मैले सबै माटोमा। यो क्यालन्चोलाई चाहिँ खासमा धेरै पानी चाहिँदैन। चारैतिरबाट यसरी माटो यसरी हालेर कस्तो दामी फुलेको कि साथीहरू, यति ठुल्ठुलो फुलेको। कटिङहरू सार्नलाई फेरि युज हुन्छ कि साथी, पछि मल माटो थप्नलाई सजिलो हुन्छ कि यो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज टक्कै घाम लागेको साथीहरू। म चाहिँ आज मेरो यो जेरेनियम फुलहरू चाहिँ यो बिरुवाहरू चाहिँ अलिक ठुल्ठुलो भइसक्यो कि साथीहरू। म चाहिँ यो तिनवटा यो एउटा भयो अनि यो एउटा, यो एउटा, यो तिनवटालाई चाहिँ रिपोर्टिङ गर्छु। अनि मेरो यो क्यालन्चोहरू पनि छ कि यतापट्टि, तिनीहरूलाई पनि म प्लास्टिकको पटमा रिपोर्टिङ गरिदिन्छु। यिनीहरू हेर्नु न कस्तो मजाले कोपिला हालेर फुल्न लाग्यो कि साथीहरू। अनि यिनीहरूलाई त अर्को भाँडामा सार्दियो भने त दामी देखिन्छ नि त। अनि त्यही भएर मैले चाहिँ यो सानो सानोहरू हो यिनीहरूलाई चाहिँ म प्लास्टिकको ग्रो ब्यागमा रिपोर्टिङ गरिदिन्छु साथीहरू, हेर्दै गर्नुहोला। अनि अर्को चाहिँ मैले यो स्नेक प्लान्ट हटाइदिन लागेँ साथीहरू, यसलाई चाहिँ नराखौँ, यसलाई चाहिँ म जेरेनियम फुल रोपिदिन्छु यसमा चाहिँ। अनि यो पिस लिली पनि हटाइदिन्छु, अनि यो पनि यो स्पाइडर प्लान्ट पनि हटाइदिन्छु साथीहरू। यो तिनवटा गमला खाली गरिदिन्छु म चाहिँ। यो हेर्नु न साथीहरू, गमलाबाट यसो गमला सहितै उचालेर लानु पर्ला भनेको त यही फक्कै उक्लियो कि। हेर्नु, मलाई खासमा इन्डोर प्लान्टहरू खासमा रोप्न मनै लाग्दैन कि साथीहरू, फुल्ने फुलहरूमा मात्रै रोप्न मन लाग्छ। यो तिनवटालाई चाहिँ मैले यतापट्टि ल्याइसकेँ साथीहरू। म चाहिँ यिनीहरूलाई चाहिँ यो बारीमा रोपिदिन्छु, पछि आफूलाई सार्न मन लाग्ने बेलामा फेरि उकालेर ल्याएर सार्न मिल्छ नि त। अहिले चाहिँ म यिनीहरूलाई चाहिँ यहाँ तल रोपिदिन्छु। सबैलाई यहाँ सारिदिइसकेँ साथीहरू, बगैँचा बनाइदिएँ साथीहरू मैले चाहिँ। हेर्नु न यसरी सारिदिएँ, पछि फेरि आफूलाई सार्न मन लाग्ने बेला उकालेर सार्न पाइन्छ नि त साथीहरू। खासमा नि साथीहरू मलाई चाहिँ इन्डोर प्लान्टहरू खासै रोप्न मन लाग्दैन कि, मलाई चाहिँ फुल्ने फुलहरू रोप्न मन लाग्छ यसरी एकदम धेरै। अनि त्यसपछि यो इन्डोर प्लान्टहरू चाहिँ मैले किन रोपेको भने मेरो त्यो बाल्कनीमा चाहिँ बिहानको एक घाम एकचोटि एक घन्टा जतिको घाम मात्रै लाग्छ कि, त्यही भएर त्यहाँ फुल्ने फुलहरू चाहिँ खासै राम्रो हुँदैन। अनि मैले चाहिँ इन्डोर प्लान्टहरू सारिदिएको थिएँ क्या त्यहाँ। अहिले चाहिँ मैले तिनवटा गमला खाली गरिसकेँ। अब चाहिँ म जेरेनियमहरू रिपोर्टिङ गर्छु। मेरो चाहिँ यो काम चाहिँ सधैँकै काम हो कि साथीहरू, दिनमा एक दुईवटा बिरुवाहरू चाहिँ मैले रिपोर्टिङ गरिरहेको हुन्छु है, मैले भिडियो मात्रै नबनाएको हो। अब चाहिँ म रिपोर्टिङ गर्छु। किन टन्नै यो क्यालेन्जोहरू हेर्नु, अस्ति मैले कटिङबाट सारेको थिएँ कि सब साथीहरू सबै यहाँ कटिङबाट सारिदिएको थिएँ। अनि हेर्नु न, खासमा यो ठाउँ भनेको त मैले धनियाँ रोप्नको लागि बनाएको हो है, धनियाँ रोप्नको लागि बनाएको। यतापट्टि चाहिँ फुपूले धनियाँ र साग छरिदिनु भएको छ। अनि त्यसपछि धनियाँ चाहिँ 2-3 लट चाहिँ रोपेँ साथीहरू, अझै पनि यसरी उम्रिँदैछ। अनि यतापट्टि चाहिँ मैले कटिङहरू सारिदिने गर्छु कि साथीहरू, मजाले सर्छ। यहाँ कस्तो मलिलो माटो ल्याएर मैले उता पछाडि गएर पत्करहरू ओसारेर मलमाटो मिसाएर कस्तो राम्रो माटो छ कि साथीहरू यहाँ। अनि त्यही भएर कटिङहरू चाहिँ मजाले सर्छ कि। सुरुमा मैले कटिङहरू सार्नलाई चाहिँ यसैमा सार्छु कि साथीहरू, यही ठाउँमा। अनि त्यसपछि हेर्नु न, यो क्यालन्चोको कति ठुल्ठुलो कोपिलाहरू हाल्दैछ यहाँ, हेर्नु न। यिनीहरूलाई चाहिँ रिपोर्टिङ गर्नुपर्ने बेला भइसकेछ साथीहरू। अनि हेरी यो जेरेनियम हेर्नु न साथीहरू, पोहोरको मदर प्लान्ट हो, कति मजाले कोपिलाहरू हाले, बोट पनि यस्तो हेल्दी हुँदै आएछ कि साथीहरू। अनि मलाई चाहिँ यो पनि रिपोर्टिङ गर्न मन लाग्यो कि साथीहरू। म चाहिँ यसलाई चाहिँ पोली ब्यागमा रिपोर्टिङ गरिदिन्छु, किनभने यो कलरको जेरेनियम चाहिँ मसँग गमलामा चाहिँ तिनवटा गमलामा छ कि साथीहरू। गमलामा चाहिँ अहिले रिपोर्टिङ नगरौँ, अहिले चाहिँ म पोली ब्यागमा रिपोर्टिङ गरिदिन्छु। गमलाहरू चाहिँ खाली बनाइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ यो तिनवटा। सुरुमा चाहिँ मैले यो जेरेनियम रिपोर्टिङ गर्छु साथीहरू, अनि त्यसपछि क्यालन्चोई रिपोर्टिङ गर्छु ल। सुरुमा चाहिँ यो जेरेनियमहरू रिपोर्टिङ गर्छु। यो चाहिँ अस्ति मैले पुरा मल माटो मिक्स गरेर राखेको माटो साथीहरू। यो चाहिँ हड्डीको मल थोरै हालिदिन्छु, अस्ति पनि हालेछु मैले सबै माटोमा। अनि यो एक लेयर चाहिँ यसरी हाल्नुपर्छ, अनि यो माथि फेरि छोपिदिनुपर्छ कि साथीहरू माटोले यसरी, नत्र डाइरेक्ट बिरुवा मर्छ कि साथीहरू। यसरी माटो कस्तो खुकुलो छ हेर्नु न, अहिले झन् कस्तो मजाले त्यो काँचो मलहरू पनि पाकेर बसेको कि साथीहरू, यसरी फुर्र भएर हेर्नु त कस्तो मजाको माटो। सुरुमा चाहिँ म यो जेरेनियम रिपोर्टिङ गर्छु साथीहरू। यो चाहिँ पिङ्क कलरको, यसरी जरामा समातेर निकाल्यो भने चाहिँ यस्तो मजाले सरर आउँछ कि साथीहरू यसरी। अनि यो तल तलको यो जराहरू माटो चाहिँ यसरी खतालियो भने त जरा कस्तो मजाले पलाएको साथीहरू। तलतिरको माटोहरू यसरी कोट्याइदिने के साथीहरू। यत्तिको भएपछि यसरी अनि चारैतिरबाट यसरी माटो यसरी हालेर पुरिदिने। माटो चाहिँ यसरी खाँद्ने बेलामा पनि कस्तो मजाले गएको क्या साथीहरू, यो खुकुलो माटो भएर नि। ल यति जति चाहिँ मैले खाली राखेँ साथीहरू, पछि मल माटो थप्नलाई सजिलो हुन्छ कि, यो भरि गरेर माटो हाल्न नि हुँदैन कि साथीहरू हामीले। पछि पानी हाल्ने बेलामा पनि एकदम अप्ठ्यारो हुन्छ, सबै त पाखातिरबाट जान्छ, अनि पछि मल माटो थप्ने बेलामा पनि सजिलो हुन्छ नि त यत्तिको माटो हालेपछि। ल मैले चाहिँ यो चाहिँ रिपोर्टिङ गरिसकेँ। अब अर्को यसमा पनि थोरै हालिदिन्छु, धेरै हाल्नु पर्दैन साथीहरू। अस्ति नै मैले यो माटोमा सबै मिसाएको छु कि साथीहरू अलिअलि, अनि यसरी छोपिदिने माथिबाट, अनि त्यसपछि बल्ल बिरुवा रोप्ने। यो चाहिँ ओरेन्ज कलरको साथीहरू, यसको पनि जरा टन्नै हालिसक्यो ह यसरी। यसलाई पनि यसरी चारैतिरबाट यसरी माटो हालेर पुरिदिने जरालाई। यो पनि रेडी भइसक्यो साथीहरू। यो दुईटा अघिको दुईटा चाहिँ माटो के अरे प्लास्टिकको गमला, यो चाहिँ माटोको गमला हो कि साथीहरू। यसलाई पनि यसको पनि जरा हेर्नु न तलसम्मै पुग्यो कि साथीहरू, जरा हेर्नु न। यो चाहिँ मैले आन्टीको घरबाट ल्याएको अस्ति चाहिँ साथीहरू। यो चाहिँ ह्याङ्गिङमा हो, ह्याङ्गिङमा मैले दुईटा कलरको ल्याएको थिएँ, पिङ्क कलरको चाहिँ सरेन साथीहरू, बिरुवा नै सानो थियो। यो चाहिँ कस्तो माटो गिलो रहेछ साथीहरू, चिसो भइरह्यो।
त्यही भएर होला यो राम्रोसँग बढ्न नपाएको। अब यसरी रिपोर्टिङ गरिदिएपछि मजाले फैलिन्छ साथीहरू। यिनीहरूको चाहिँ रिपोर्टिङ गर्नुपर्ने बेला नै भइसकेको थियो कि साथीहरू। जरा पुरा तल पटको, प्लास्टिकको पटको तल तलसम्म पुगिसकेको थियो कि साथीहरू। अनि यसलाई चाहिँ रिपोर्टिङ गर्नुपर्ने बेला नै भइसकेको थियो। अनि मैले चाहिँ सधैँ नै गरिरहन्छु कि रिपोर्टिङ यो बिरुवाहरूको चाहिँ, एउटा दुईवटा दिनमा एउटा दुईवटा एउटा दुईवटा चाहिँ। अनि त्यो रिपोर्टिङ गर्ने बित्तिकै फेरि मैले कटिङ सारिहाल्छु कि साथीहरू। त्यही भएर चाहिँ मसँग बिरुवाहरू चाहिँ टन्नै हुन्छ के। अब यो प्लास्टिकको यो प्लास्टिकहरू अब मेरो कटिङहरू सार्नलाई फेरि युज हुन्छ कि साथीहरू। मैले चाहिँ कहिल्यै फाल्दिनँ, यो चाहिँ फेरि युज हुन्छ कटिङ सार्नलाई। ल मैले चाहिँ यो पनि रिपोर्टिङ गरिसकेँ साथीहरू। यो चाहिँ ह्याङ्गिङमा हो। ल रेडी भइसक्यो। सुरुमा त यो बिरुवालाई उकाल्नु पर्यो साथीहरू। कसरी उकाल्ने होला, म चाहिँ उकाल्छु है त साथीहरू। यो हेर्नु न साथीहरू, कस्तो मजाले फक्कै आएको हेर्नु न। यसको नि कोपिला हाल्न सुरु भइसकेछ साथीहरू, यी देख्न सक्नुहुनेछ यतापट्टि पनि। अनि मैले चाहिँ अरूहरू पनि यहाँ यसरी उकालिसकेँ साथीहरू। यो दुइटा चाहिँ जरासहितै आयो साथीहरू। यिनीहरू चाहिँ अस्ति भर्खर मैले के भन्छ अरे कटिङ सारिदिएको थिएँ कि साथीहरू, भर्खर जरा हाल्न सुरु भइरहेछ यो दुइटाको चाहिँ, त्यही पनि म सारिदिन्छु। सबै उकालेर ल्याइसकेँ साथीहरू, देख्न सक्नुहुनेछ। यहाँ पनि यो दुइटा चाहिँ अस्ति भर्खरै मैले कटिङ सारिदिएको थिएँ कि साथीहरू, देख्न सक्नुहुनेछ। हिजो भर्खर जरा पलाइरहेछ। अनि मसँग अहिले चाहिँ यो ग्रो ब्याग छ कि साथीहरू, एउटा खाली, म चाहिँ यसमै सारिदिन्छु है। सबैको मजाले कोपिला हालेको क्या, कस्तो मजाले। यस्तो प्लास्टिकको ग्रो ब्याग चाहिँ मसँग थुप्रै थियो साथीहरू। फुपूले चाहिँ त्यसमा चाहिँ सागहरू छरिदिनु भइरहेछ। ठिकै छ अहिलेको लागि चाहिँ है। ल मैले चाहिँ यो पनि रिपोर्टिङ गरिसकेँ साथीहरू। अब यिनीहरूलाई चाहिँ पानी हालिदिनु पर्छ है। अब चाहिँ पानी हालिदिउँ ल साथीहरू। यसरी सुरुचुटीमा हाल्ने बेलामा चाहिँ मजाले भिज्ने गरेर हालिदिनुपर्छ साथीहरू। यो पिङ्क कलरको चाहिँ कस्तो मजाको भयो कि बिरुवा पनि हेर्नु न। यसरी साइड साइडतिरबाट यसरी ल। अनि यो भन्नुपर्दा साथीहरू यो चाहिँ त्यति मजाले फैलेन कि साथीहरू, किन हो, त्यही भएर मैले चाहिँ रिपोर्टिङ गरिदिएको। जरा पनि पुरा फैलिसकेको थियो नि, फैलिन त बोट चाहिँ कस्तो पहेँलो हेर्नु न।
मैले चाहिँ पानी पनि हालिसकेँ साथीहरू तिनटै गमलामा। अनि यतापट्टि चाहिँ मैले कटिङ पनि सारिसकेँ साथीहरू, अघिको यो प्लास्टिकको पटमा देख्न सक्नुहुनेछ। यो क्यालन्चोलाई चाहिँ मैले यहाँ राख्दैछु साथीहरू, यसमा पनि हालिदिनु पर्यो। यो क्यालन्चोलाई चाहिँ खासमा धेरै पानी चाहिँदैन कि साथीहरू, धेरै पानी धेरै भयो भने यो मर्छ फेरि। यसको चाहिँ किनभने यो डाँस र यो पातले नै पानी लिएर बसिरहेको हुन्छ कि साथीहरू। यो यस्तो उस गर्ने बेलामा पुरा पानी पानी निस्किन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ धेरै पानी हाल्नु हुँदैन कि साथीहरू। अर्को हेर्न मेरो यहाँ अर्को चाहिँ पुरा कोपिलै कोपिला हालिसकेको देख्न सक्नुहुनेछ। यो जेरेनियम राख्ने यो ठाउँलाई चाहिँ साथीहरू अघि बिहान मैले पुरा सफा गरेको है। हेर्नु न फेरि यस्तो माटो त कति चुइन्छ कति चुइन्छ क्या, यतिको फुल्दैछ मेरो जेरेनियमहरू चाहिँ अहिले चाहिँ साथीहरू। यो रानी कलरको हेर्नु न कति ठुल्ठुलो फुलेको। अब चाहिँ मजाले सिजन लाग्यो नि त अब यसको, अब मजाले फुल्छ साथीहरू। यो हाइब्रिडमा भइहाल्यो है, यस्तो मजाले फुल्छ यो पनि। यो पिङ्क कलरको, यो डार्क रेडमा झन् कति मजाले फुलेको। यो ओरेन्ज कलरमा चाहिँ भर्खर फुल्न सुरु हुँदैछ साथीहरू। अनि यो बेबी पिङ्कमा पनि। यो गोदावरी हेर्नु न साथीहरू, यस्तो दामी फुलेछ अहिले चाहिँ, देख्न सक्नुहुनेछ। वाउ, कस्तो दामी फुलेछ कि साथीहरू, हेर्नु न। वाउ, मेरो पछाडि देख्न सक्नुहुनेछ साथीहरू, यस्तो राम्रो गोदावरी देख्न सक्नुहुनेछ। वाउ, हेर्नु न कस्तो मजाले फुलेछ। अनि मैले चाहिँ आज चाहिँ मेरो तिनवटा जेरेनियमहरू रिपोर्टिङ गरिसकेँ, अनि क्यालन्चो पनि रिपोर्टिङ गरिसकेँ साथीहरू। कामहरू त टन्नै छ क्या साथीहरू। उता के भन्छ अरे बगमभेलिया पनि एउटा बोट चाहिँ त्यो मदर प्लान्ट चाहिँ फुलेर पनि पुरा सुकिसकेछ कि साथीहरू, त्यसलाई पनि कटिङ गरिदिनु पर्ने, म चाहिँ त्यो भोलि गर्छु। अनि आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.